विश्वलाई नै एउटा इबोला भाइरसले आतंकित बनाएको अवस्था छ। खास गरी अफ्रिकन मुलुकहरू र अफ्रिकाको पनि लाइबेरियाबाट फैलिएको यो रोगले अहिले संसारलाई नै त्रसित आतंकित बनाइरहेको छ र इबोला भाइरस हाम्रो छिमेकी मुलुक भारतसम्म आइसकेको पुष्टि भएको छ र भारतको नयाँ दिल्लीमा एक नाइजेरियन नागरिकलाई इबोला लागेको पाइएको छ। यो सँगै उनी चिकित्सकको निगरानीमा छन् र उनलाई निगरानीमा राखेर अरू थप उपचार प्रक्रियाहरू अगाडि बढाइएको छ र नेपाल पनि इबोला भाइरसको सङ्क्रमणबाट मुक्त रहन सक्दैन भन्ने खालका विश्लेषणहरू भइसकेपछि, चिकित्सकहरूको यी भनाइहरू आइसकेपछि उच्च सतर्कता अपनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त्यसैगरी सीमानाकाहरूमा यस किसिमका सतर्कताहरू अपनाइने प्रयासहरू भइरहेको छ। यो कतिको प्रभावकारी छ आफ्नो ठाउँमा छ। यो सँगै अहिले मुलुक बाढी पहिरोबाट आक्रान्त छ र देशका विभिन्न स्थानहरूमा बाढी पहिरोले सयौं मानिसहरूको ज्यान गएको छ। त्यसैगरी लाखौं करोडौं अरबौंका धनजन क्षति भएको छ। योभन्दा ठुलो अब यो बाढी पहिरो गइसकेपछि निम्तन सक्ने प्रकोप जुन हुन्छ, यो प्रकोप बढी संवेदनशील छ भनिएको छ। र हामी खास गरी यो सँगै यी विषयहरूसँगै नेपालको स्वास्थ्य क्षेत्रमा र यो क्षेत्रलाई सुधार गर्नुपर्ने पक्षहरूका विषयमा आज हामी बहस गर्नेछौँ, कुराकानी गर्नेछौँ र प्रश्नहरू राख्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य मन्त्री खगराज अधिकारी। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
सुरुवात चाहिँ इबोला भाइरसबाट गर्नुहुन्थ्यो, तर इबोला भाइरसभन्दा अगाडि चाहिँ नेपाल बाढी पहिरोबाट यति बेला आक्रान्तित छ र यो बाढी पहिरोसँगै प्रकोपहरू निम्तन सक्छ भनेर आङ्कलन गरिएको छ। चिकित्सकहरू त्यस किसिमका आङ्कलन गरेका छन्। के छ सावधानी अपनाउने प्रयासहरू के भएको छ सरकारबाट?
अब यो वास्तवमा राष्ट्रमा यो अपूर्व सङ्कट आएको छ। गाईबस्तुहरू, पशुपन्छीहरू, मानिसहरू विपत्ता छन्, उनका लासहरू पनि पाइएका छैनन् कति ठाउँमा। यो अचम्मको अहिलेभन्दा पहिला कहिले नभएको सङ्कट एकैचोटि आइपरेको छ। त्यसकारण यो बेला हामीले जुन ठाउँमा प्रकोपित छ, जहाँ बाढी पहिरोले मान्छेहरू मरेका छन्, खोला नालाको पानी नउमालिकन कसैले पनि खानु हुँदैन र त्यो सकेसम्म त्यो पानी प्रयोग गर्नुहुन्न। तपाईँले थाहा नै पाउनुभयो, हामीले सुनकोसीको तल्लो तटीय क्षेत्रका मानिसहरूलाई पनि माथिल्लो तटीय त भन्दै हुँदै भयो, तल्लो तटीय क्षेत्रका सबै जनताहरूलाई त्यहाँ मानिसको लासहरू हुने र त्यो लासबाट हैजा लगायतका अनेकौँ रोगहरू फैलिन सक्ने भएकोले त्यो पानी प्रयोग नगर्न, नखान, खास गरिकन नपिउनका लागि हामीले त्यति बेलादेखि नै अनुरोध गरिरहेका तपाईँहरूले सुन्नुभएको पनि छ। अहिले पनि म यहाँ माध्यम मार्फत भन्न चाहन्छु, अरू ठाउँमा पनि बाँके, बर्दिया, दाङ, सुर्खेत, रौतहट लगायतका जहाँ जहाँ सर्लाही, जहाँ जहाँ यो बाढी पहिरोको प्रकोपले मानिसहरूका पशुजन्य चिजहरूका ती शवहरू त्यहाँभित्र परिरहेका छन्, त्यसबाट उत्पन्न हुने सम्भावित सङ्क्रमणबाट सबै बाँचे खोजेका पनि हामी सबै सतर्क हुनु पर्यो। र अब यसका लागि सरकारले बनाउने अस्थायी बास र खानपिनमा पनि सावधानी साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ।
सरकारले सतर्कताका लागि आम नागरिकहरूलाई, खास गरी दैविक प्रकोप प्रभावित क्षेत्रका नागरिकहरूलाई आग्रह त गरेको छ, तर के गर्ने बिचरा उनीहरूले? खोला धमिलो छ, पानी उमालेर पनि खान सकिने अवस्था छैन। सरकारले भन्छ त्यो पानी नखा भनेर।
अब हामी उहाँहरूलाई निर्मलीकरणका चक्कीहरू पनि दिन सक्छौँ। अब त्यसको पनि हामी
निर्मलीकरणको चक्की त त्यति बेला काम आउला जति बेला त्यो पानी अलिकति देख्दाखेरि पनि सफा देखिएला, तर पानी नै धमिलो छ, मुहानहरू धाराहरू भत्किएका छन्, बगाइएका छन्, पानीको स्रोत त्यहाँसम्म छैन। यस्तो अवस्थामा के गर्ने?
त्यो अब हामी अन्तर मन्त्रालय समन्वयको आधारमा खानेपानी, अब स्वास्थ्य लगायतका हाम्रा त्यहाँ जिल्लास्थित कार्यालयहरूको समन्वयमा हामी त्यसलाई सकेसम्म अलि सुरक्षित र स्वस्थ पानी खाने चिजहरू उपलब्ध गराउन हामी कोअर्डिनेसन गर्छौँ।
पानी पुर्याउन सक्नु भएको छैन अहिलेसम्म, सरकारले पानी पुर्याएको छैन। मैले अघि केही न्युजहरू हेरेको थिएँ, त्यहाँ चाहिँ पानी नपाएर, पानी खान नपाएर प्यासमा उनीहरू चाहिँ प्रताडित भइरहेका छन्। सुक्खा चिउरा खानु परेको छ, चाउचाउ चिउरा, दालमोट चिउरा खानु परेको छ, पानी छैन। कस्तो विडम्बना, राज्य छ कि छैन भन्ने उनीहरूले महसुससम्म गर्न सकेको छैन। सरकार भने अझै योजना मात्रै बनाइरहेको छ।
कार्यान्वयन पनि गरिरहेछ, पर्याप्त पुगेन होला, अब हामी त्यसलाई पनि जोड दिन्छौँ।
सरकारले पानी पनि पुर्याउनु पर्छ उनीहरूसम्म भनेर सोचेको थियो र?
अब यस्तो दुर्घटना हुन्छ भन्ने सोचेको थिएन।
किन सोचेको थिएन सरकारले कि नेपाल यस्तो दैविक प्रकोप हुन सक्छ भन्ने त पहिलेबाट आकलन गरिएको थियो।
एकैचोटि,
हरेक वर्ष यस्ता दैविक प्रकोपहरू हुने गर्छ नेपालमा।
तर यो एकैचोटि राष्ट्रिय रूपमा एकैचोटि यति धेरै ठाउँमा यति धेरै मान्छेहरूलाई समस्या पर्छ भन्ने कुरा यो आकस्मिकै हो।
तैपनि त सँगै अन्य खानेकुराहरूको एउटा प्याकेज बनाएर, प्याकेटहरू बनाएर लगिएको छ, सँगै पानी पनि खसालिदिएको भए हुन्थ्यो कि?
ठिक हो। अब यसलाई अब पहिला जे व्यवस्था भयो त्यो व्यवस्थाबाट राम्रा कुराहरू कार्यान्वयन गर्ने, बाँकी रहेको कुरा सच्याउने अब गर्ने व्यवस्थापन।
अघि हैजा फैलन सक्छ अथवा अरू प्रकोपहरू फैलन सक्छ, रोगका प्रकोपहरू, किनकि त्यहाँ मानिसका शवहरू उत्खनन गर्न सकिएका छैनन्, उनीहरूलाई जलाउन सकिएको छैन, पशुपक्षीहरू पनि त्यहाँ कुहिएका छन्, जसले गर्दा रोगका सङ्क्रमणहरू फैलन सक्छन्। चिकित्सकहरू ती प्रभावित क्षेत्रमा पुगेका छन्,
अनि हामीले हाम्रा जिल्ला जनस्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालयहरू यी सबै ठाउँ पुगेका छन् र केन्द्रीय टोली पनि दैवी प्रकोप, केन्द्रीय दैवी प्रकोपसँग सँगसँगै कार्यरत छ।
तर हाम्रा जिल्ला स्थित स्वास्थ्य चौकीहरूमा औषधि पाइँदैन, मानिस मात्रै पुगेर त हुँदैन त्यहाँ।
औषधि ठ्याक्कै नपाइने होइन, पाइन्छ।
ठ्याक्कै नपाइने त होइन, तर पनि आवश्यक औषधिहरू त्यहाँ पर्याप्त हुँदैनन्, जिल्लामा पर्याप्त छैनन्।
त्यस जे छैन त्यसको इमर्जेन्सी व्यवस्थापन गर्ने हाम्रो द्रुत सेवा टिम नै छ एउटा केन्द्रमा
त्यो टिम त छ, तर टिम भएर मात्रै के गर्ने, औषधिहरू
काम गरिरहेछ नि, तपाईँले देखिरहनु भएको छ। त्यो टिम मात्रै छ, केही छैन भनेर निराशाको कुरा गर्ने मात्रै होइन।
होइन। अहिले समय अलिकति निराशा जनाउनु पर्ने अवस्था पनि छ, किनकि त्यत्र लाखौँ मानिसहरू प्रभावित भएका छन्, उनीहरूलाई इमर्जेन्सी जसरी सरकारले शब्द प्रयोग गरिएको छ, तर त्यो अनुसारको व्यवहार भएको छैन।
होइन, व्यवहार नभएको छैन, भएको छ, बरु अझ राम्रो के गर्न सकिन्छ यसरी जाउँ।
के गर्न सकिएला त अब?
तपाईँहरूको सुझाव के छ भन्नुहोस्।
हाम्रो सुझाव त त्यही हो, उनीहरूलाई स्वास्थ्यमा चाहिँ अझै द्रुत रूपमा उनीहरूलाई चाहिँ सहयोग गर्नु पर्यो, चिकित्सकहरू केन्द्रबाट खटाइदिनु पर्यो, औषधिहरू पर्याप्त मात्रामा पुर्याइनु पर्यो, खानेकुरा पुर्याइनु पर्यो, लत्ता कपडा पुर्याइनु पर्यो र उनीहरूलाई बस्ने सुरक्षित गन्तव्य त्यहाँ पुर्याइनु पर्यो। त्यहाँ सुत्केरी होलान्, बिरामी होलान्, ज्वरो आएका होला उनीहरूलाई, होइन? यी यावत विषयमा सोच्नु पर्यो सरकारले।
ठिक छ, सरकार यसमा गम्भीर छ, आफ्नो तयारी गरिरहेको छ। यसमा सबैको सहयोग हामीले प्राप्त पनि गरेका छौँ। यसमा राजनीतिभन्दा माथि उठेर सबैले सहयोग गरिरहेका छन्, त्यो सहयोगलाई हामी समायोजन गरिरहेका छौँ। अब यसलाई अझ हामीले गति दिन्छौँ।
कति दिनुहुन्छ त्यो किसिमको अपेक्षा राखौँ। र यो सँगै इबोला भाइरसको पनि सन्दर्भ जोडौँ कि अहिले विश्व नै आक्रान्तित छ अफ्रिकन मुलुकबाट, यहाँलाई पनि थाहा होला के के गर्दैछ सरकारले यो नियन्त्रण गर्नको लागि?
पहिला त अन्तर्राष्ट्रिय हेल्थ इमर्जेन्सी WHOले घोषणा गरिसक्यो यो इबोला भाइरसको आउटब्रेकका कारणले। अब गिनी, अब सिरालियोन, नाइजेरिया जस्ता देशहरूमा खास गरिकन त्यहाँ झन्डै झन्डै 1000को सङ्ख्यामा मानिसहरू मरिसके। 1700 2000 जतिको एउटा त्यसमा सङ्क्रमित छन् र झन्डै झन्डै 180 भन्दा बढी चिकित्सा कर्मीहरू मरेका छन्। यसैले यो हामी ती देशमा आवागमन अलि पातलो हुने देशभित्र पर्छ नेपाल। तैपनि अब हाम्रो शान्ति सेनामा जाने समेत त्यहाँ भएको हुनाले हामीले उच्च सतर्कता अपनाउँदै अहिले एयरपोर्टमा एउटा हेल्थ डेस्क चाहिँ सुरु गरिसकेका छौँ र त्यहाँबाट आउने मानिसहरू जो कामकाजमा गए या त्यहाँका नागरिक यहाँ आए भने पहिलो कुरा त हामी अस्ति बैठक बसेर हामीले निर्णय गऱ्यौँ, नाइजेरिया लगायतका देशहरूमा पोलियो अहिले पनि छ, अफगानिस्तान पाकिस्तानमा पनि छ।
पोलियो इपिडेमिक कन्ट्रीहरू र यो इबोला भाइरसको प्रभावित देशका मानिसहरू यहाँ आउँदाखेरि उनीहरूले त्यो इबोला भाइरस नभएको र अब अर्को चाहिँ नै पोलियो भाइरसको औषधि प्रयोग गरिसकेको प्रमाणित गरेपछि मात्रै हाम्रो देशमा अन अराइभल भिसा पाउने कुराको व्यवस्थापन गर्न हामीले परराष्ट्र मन्त्रालयलाई भनिसकेका छौँ। हाम्रा नागरिकहरू पनि त्यहाँ परराष्ट्र मन्त्रालयले यसको तालमेल पनि मिलाइरहेको छ र हाम्रा नागरिकहरू अहिले कुनै पनि हालतमा ती देशहरूमा भ्रमणमा नजान हामीले सबैलाई सुझाएका छौँ। अनिवार्य काम, अत्यावश्यक काम, नगई नहुने काम बाहेक कोही पनि अहिले दक्षिण अफ्रिकी देशहरू के पश्चिम अफ्रिकी देशहरू जुनको मैले नाम उल्लेख गरेँ त्यहाँ नजाने हामीले भनेका छौँ र हाम्रो अन्तर्राष्ट्रिय मिसनहरू मार्फत पनि यो हामीले स्ट्रिक्टली यो कुरा प्रभावित गरेका छौँ। र अन्तर्राष्ट्रिय एयरपोर्टमा ती वास्तवमा इबोला एपिडेमिक देशहरूबाट आउने जनसङ्ख्यालाई, जनतालाई, त्यहाँको पपुलेसनलाई हामीले सर्भिलेन्समा राख्छौँ। हाम्रा पनि त्यहाँबाट फर्केकालाई सैनिक र पुलिसलाई उनीहरूको अस्पतालमा 2 देखि 21 दिन यसको इन्क्युबेसन पिरियड हुन्छ, त्यतिन्जेलसम्म परिवारसँग श्रीमान श्रीमती समेत घुलमिल नहुने, त्यसरी रहने र निगरानीमा राख्ने। यसका लक्षण देखिएका जस्तै आँखा रातो हुने, रगत चुहुने, बान्ता आउने अनि रियाल आउने यस्तो पनि हुन्छ। अब यसमा धेरै रोगको लक्षण योसँग मिल्दोजुल्दो भएकोले यही हो कि भन्ने मान्छे आशंकित पनि हुन्छ। त्यसैले अब मिल्दोजुल्दो रोगको भए पनि यसको बारेमा छानबिन गर्ने, जचाउने, परीक्षण गर्ने व्यवस्था पनि गर्नुपर्छ। र हामीले बिस्तारै तराईका भारतसँग सीमा जोडिएका, उत्तरमा चिनसँग सीमा जोडिएका ठाउँमा पनि हाम्रो सर्भिलेन्स, हेल्थ सर्भिलेन्स, हाम्रो त्यहाँको स्वास्थ्य चौकी जस्तै काँकडभिट्टामा नजिकै हाम्रो स्वास्थ्य चौकी छ, त्यहाँ हामी 1-2 दिनमा नै त्यहाँको स्वास्थ्य कर्मी एकजना त्यहाँ खटाउँछौँ। त्यो देशबाट आएकालाई रजिस्ट्रेसनको आधारमा हामीले उनीहरूलाई परिवारसँगै बस्दाखेरि पनि, गाउँमै बस्दाखेरि पनि हामी चाहिँ त्यो सर्भिलेन्सीमा राख्छौँ र 21 दिनपछि जब केही देखिएन भने उसलाई यो केही समस्या हुँदैन भन्ने कुरा बुझिन्छ। कोहीमा 2 दिनमै देखिन्छ। त्यसैले पसिना, रगत, वीर्य जस्ता चिजहरूबाट यी सर्ने हुन्छ।
भारतबाट नेपालमा ठुलो मात्रामा पशुजन्य सामग्रीहरू भित्रन्छन्, पशुहरू भित्रन्छन्, पशु पक्षीहरू भित्रन्छन्। भारतमा इबोला भाइरस देखिएको छ, अब त्यसमा अलि बढी निगरानी राख्नुपर्ने भएको छ होइन?
अब अहिलेसम्म डब्लुएचओले पनि यसलाई मासु र मासुजन्य चिजहरूको सुक्री बिक्रीमा रोक लगाउनु पर्ने सजेस्ट गरेको छैन। हामी कहाँ यस सम्बन्धी एक्सपर्टहरू नभएकोले हामीलाई टेक्निकल एसिस्टेन्सी WHO मार्फत माग्न खोजेका छौँ हामीले, उसले यस सम्बन्धी प्रक्रिया अघि बढाएको छ। अब जहाँसम्म बाँदर, चमेरो, चिम्पान्जी यिनीहरूबाट यो सरेको र कङ्गो नदीको नजिकै इबोला नदी जो मिसिने ठाउँ छ त्यो ठाउँमा यो सङ्क्रमित भएदेखि नै यसलाई इबोला भाइरस भनियो होइन।
सुँगुर
त्यस कारणले हामी कहाँ पनि अब त्यस्तो अहिलेसम्म केही त्यस्ता बाँदरहरूको टेस्ट हामीले अमेरिका गएर गराउँदाखेरि यिनीहरूमा त्यो प्रकारको भाइरस देखिएको छैन अहिलेसम्म।
भनेको स्वास्थ्य मन्त्रालयले अथवा सरकारले चाहिँ नेपालका बाँदर अथवा होइन यस्ता पशु पक्षीहरू पनि टेस्ट गराएको छ
यिनीहरूको स्याम्पलिङ गर्दाखेरि अर्कै प्रकारको भाइरसहरू देखिया छ, जो यो प्रकारको भाइरस अहिलेसम्म देखिया छैन।
भनेको त्यो भाइरसले चाहिँ मानिसहरूलाई असर गर्न सक्ने अथवा उनीहरू मात्रै सङ्क्रमित हुने के रहेछ?
होइन, त्यो इबोला भाइरस छैन यिनीहरूसँग।
इबोला छैन, जुन अर्को भाइरस देखिएको छ त्यसले चाहिँ उनीहरू आफैलाई मात्रै सङ्क्रमित गर्ने हो अथवा मानिसलाई पनि असर गर्न सक्छ?
त्यो मानिसलाई असर गर्ने देखिया छैन।
ए,
हामीले स्याम्पल त्यहाँ दिएका छौँ, अब पनि हामी त्यही गर्छौँ, स्क्रिनिङ गर्छौँ, त्यो टेस्टका लागि हामीसँग छैन, तर हामी त्यहाँ पठाउँछौँ।
जे सरकारले प्रयास चाहिँ राम्रै गरेको रहेछ कि नेपालका पशु पक्षीहरूलाई पनि अमेरिकासम्म लगेर टेस्ट गराएको रहेछ। अब भारतबाट खुल्ला सिमाना भएर नेपाल प्रवेश गर्छन् मानिसहरू, खास गरी उनीहरूलाई प्रत्येकलाई निगरानीमा राखेर ठुलो सङ्ख्यामा आवत जावत हुन्छ, सीमामा वारपार भइरहेका हुन्छ, के गर्ने, कसरी चाहिँ व्यवस्थित गर्ने?
अब यसमा हाम्रो निगरानी प्राथमिकता क्रम नै स्वतः नै त्यही सिरालियोन, नाइजेरिया होइन, यी अफ्रिकी मुलुकहरूबाट आउने या त्यहाँ कारोबारमा गएका या त्यहाँका बासिन्दाहरू यहाँ आउने, त्यसमा हाम्रो फोकस छ।
खास गरी अन्तर्राष्ट्रिय उडानबाट अफ्रिकन नागरिकहरू चाहिँ बढी निगरानीमा छन्।
अफ्रिका पनि ती मैले उल्लेख गरेर
स्थलगत रूपमा आवत जावत गर्ने पर्यटकहरू,
स्थलगतमा पनि हामी अब रजिस्ट्रेसन सुरु गर्न थालेका छौँ। त्यसमा हाम्रो इमिग्रेसन गृह मन्त्रालय मातहतमा हुन्छ, उसँग पनि हामीले कोअर्डिनेसन गरेका छौँ। अब परराष्ट्रसँग पनि कोअर्डिनेसन गरेका छौँ। जो आउँछन् त्यसको रेकर्ड राख्ने र तिनीहरूलाई सर्भिलेन्समा राख्ने, निगरानीमा, स्वास्थ्यको संस्थाको निगरानीमा राख्ने यहाँ आइसकेपछि।
इबोला भाइरस साह्रै नै डरलाग्दो भनिन्छ विभिन्न न्युजहरू रिपोर्टहरू हेर्दाखेरि, कि चिकित्सक अथवा डाक्टरहरूले पनि संसर्ग हुने गरी चेकअप गर्न हुँदैन। यसको लागि कुनै प्रविधिको प्रयोग गरिनुपर्छ।
अहिलेसम्म
सरकारले त्यस्तो कुनै प्रविधिहरू भित्राएको छ कि चेकअप गर्नको लागि?
अब हामीले पहिलो कुरा त जहाँ हामी हेल्थ डेस्क राख्छौँ तिनीहरूले अपनाउनु पर्ने कुराको तालिमको व्यवस्था WHO मार्फत र हामीसँग भएको भाइरस एक्सपर्टहरू डाक्टरहरू राखेर हामीले त्यसको सामान्यतया एउटा ओरिएन्टेसन जस्तो गराइरहेका छौँ। र त्यो ओरिएन्टेसन लिएका मानिसहरू हेल्थ डेस्कमा बस्छन् र उनीहरूले त्यसको आधारमा सर्भिलेन्सहरू गर्छन्। र अरू टेक्निकल एसिस्टेन्ट पनि आवश्यक एक्सपर्टहरू हामीलाई चाहियो भने हामीले तुरुन्तै दिन व्यवस्था गर्न हामीले WHOलाई भनिसकेका छौँ।
अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा डाक्टरहरूले कसरी चेकअप गर्छन् त? कुनै प्रविधि कुनै त्यस्तो छ?
अब हामीले त्यहाँ क्यामेरा फिट गर्छौँ, त्यसले उनीहरूको ज्वरो नाप्छ अनि ती देशका मानिसहरूको पहिलो कुरा त ज्वरोबाटै थाहा हुन्छ। अनि त्यसपछि अरू चाहिँ उनीहरूको सम्भावना लक्षणका ती नजिक देखियो भने अनि हामी स्वास्थ्य संस्थामा लान्छौँ।
त्यो क्यामेराले के गर्छ
र हामीले क्यामेराले थर्मोमिटरको काम पनि गर्छन्, मापन पनि गर्छ।
भनेको डाक्टरले छोइराख्नु पर्दैन उपचारको लागि अथवा उसको टेस्ट गर्नको लागि छोइराख्नु पर्दैन।
तपाईँको पर्दैन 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 पर्दैन। त्यो चाहिँ क्यामेराले रेकर्ड गर्ने त्यो व्यवस्था हामी भोलिदेखि क्यामेरा पनि फिट गर्दैछौँ। हेल्थ डेस्क त हामी सुरु गऱ्यौँ, त्यो क्यामेरा पनि हामी फिट गर्दैछौँ।
कतिवटा क्यामेरा जडान गरिन्छ?
एउटै गर्छौँ हामी।
एउटा क्यामेरा छ। एउटाले एकैपल्ट कतिजना मानिसहरूलाई चेकअप गर्न सकिने भने त्यस्तो कुनै केही छ?
अब त्यसको क्षमताको आधारमा कति छ भोलि सुरु भएपछि मात्रै बताउन सक्छु म।
ए, यो कहाँबाट ल्याइएको हो यो क्यामेरा?
यो हामीसँगै अब विदेशबाटै ल्याएको हो। हामीले आफ्नो त्यो अन्य काममा पनि प्रयोग हुने सन्दर्भमा ल्याएको थियो। हामी यसलाई अहिले यता डाइभर्ट गऱ्यौँ।
ए, इबोला भाइरसको यो सङ्क्रमणको चर्चा हुनुभन्दा अगाडि नै हामीसँग यो क्यामेरा थियो।
त्यो
भनेपछि यो क्यामेरा अपरेट गर्न सक्ने जनशक्ति पनि हामीसँग छ। अलिकति ढुक्क हुने बाटो चाहिँ रहेछ अन्तर्राष्ट्रिय विमानस्थलबाट।
होइन हजुर। तर अब समस्या भनेको क्रस बोर्डर म्यानेजमेन्ट चाहिँ हामीलाई चुनौतीपूर्णै छ।
क्रस बोर्डरको लागि पनि यस प्रकृतिका यस खालका क्यामेराहरू अलिक बढी झिकाउनु पर्ने, तत्काल झिकाउनु पर्ने आवश्यकता रहेछ, किनकि यो त बहुउपयोगी जस्तो देखियो यो क्यामेरा, होइन?
हामी इन्डियन पक्षसँग पनि संयुक्त बैठक हाम्रो गृह मन्त्रालय मार्फत, परराष्ट्र मन्त्रालय मार्फत त्यसका लागि जोइन्ट मिटिङहरूको पनि हामीले तदारुकता त देखाएका छौँ,
भनेको अरू मुलुकहरूले कसरी उनीहरूको टेस्ट गरिरहेका छन्, कसरी इबोला भाइरसको परीक्षण गरिरहेका छन् भन्ने हामीले केही कन्सल्ट गरेका छौँ अन्य मुलुकहरूसँग, WHOसँग?
गरेका छौँ। त्यसैले हामी स्क्रिनिङ गरेर त्यो पठाउँछौँ नि उता।
भारत सरकारसँग पनि हाम्रो कुनै समन्वय छ?
उसँग त झन् जरुरी छ नि।
पक्कै पनि।
क्रस बोर्डर म्यानेजमेन्ट त हामीले दुइटैले मिलेर गर्नुपर्ने छ।
र अब अलिकति समग्र स्वास्थ्य क्षेत्रको विषयमा पनि प्रवेश गरौँ। यहाँ स्वास्थ्य मन्त्री स्वयं स्टुडियोमा हुनुहुन्छ र तपाईँ 6 महिनाभन्दा ज्यादा स्वास्थ्य मन्त्री बनिसक्नु भएको छ। अब त त्यहाँको वस्तुस्थिति के रहेछ, समस्याहरू के रहेछ, समाधानको लागि के गर्नु पर्ने रहेछ भन्ने कुराहरू पनि लगभग यहाँले बुझिसक्नु भएको छ। अब चाहिँ तपाईँ द्रुत रूपमा काम गर्ने अवस्थामा हुनुहुन्छ है, के रहेछ त्यहाँ?
अब त्यहाँ हाम्रो जनशक्तिको र के नीतिगत रूपमा पनि राष्ट्रिय स्वास्थ्य नीति 2048 मा थियो। यत्रो समयपछि यसलाई अपडेट गरिएको थिएन। अहिले नयाँ राष्ट्रिय स्वास्थ्य नीति बनाइयो। नीतिका आधारमा अब नियमहरू, कानुनहरू तर्जुमा हुँदै जान्छन् र कार्यक्रमहरू, कार्ययोजनाहरू बनाउँदै जान्छौँ। त्यो चाहिँ पनि हामीले सुरुवात गरिसकेका छौँ। र आधारभूत तहको अहिले हाम्रा सरकारी स्वास्थ्य संस्थाहरू जुन सेवाग्राहीहरूले पाउने सेवा हो, तिनीहरू प्रभावकारी ढङ्गले सरकारले तोकेको समयसम्म पुरै खुल्ने र सेवा दिने कुरामा त्यहाँनिर समस्या देखिएको छ स्वास्थ्य संस्थाहरूमा।
र यो समस्या हाम्रो लागि चुनौतीपूर्ण नै हो र यसमा कम्प्रोमाइज गर्नु हुँदैन। क्वालिटी सर्भिस त त्यसपछि हो, तर रेगुलर सर्भिसमा पनि हाम्रा स्वास्थ्य संस्थाहरू, केन्द्रीय अस्पतालहरू, अञ्चल अस्पतालहरू, उपक्षेत्रीय क्षेत्रीय अस्पतालहरू, जिल्ला अस्पतालहरू, प्राथमिक स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू जस्ता अनि विभिन्न चाहिने प्रतिष्ठानहरू, चिकित्सा विज्ञान प्रतिष्ठानहरू, उनीहरू एकदमै तोकिएको समयसम्म पुरै समय खोल्नुपर्ने र त्यहाँ जनशक्ति नपुगेको पनि छ दुर्गममा। त्यसैले नन प्र्याक्टिसिङ अलाउन्सको व्यवस्था गरेर भए पनि जो जति दुर्गममा जान्छ त्यसलाई त्यति 200% सम्मको नन प्र्याक्टिसिङ अलाउन्स दिनेसम्मको हामीले नीति कार्यक्रममा पारेका पनि छौँ। र अहिले चिकित्सकहरूको या स्वास्थ्य कर्मीहरूको अभाव पनि छ र जनशक्ति 1 करोड 70 लाखका लागि जति जनशक्ति थियो अहिले 2 करोड 60 लाख पपुलेसनलाई पनि त्यति नै छ। त्यसैले निश्चित रूपमै जनशक्ति पनि अभाव छ हामीसँग र यो अभावलाई पनि परिपूर्ति गर्नुपर्ने र यस्तै इपिडेमिक केसहरूमा या महामारीको इपिडेमियोलोजी महाशाखाले जुन म्यानेज गर्ने हो त्यसका लागि पनि हामीले आवश्यक बजेटको तर्जुमा गर्नुपर्ने पनि देखियो। र समस्या के देखियो भने विद्यालय स्वास्थ्य कार्यक्रम अन्तर्राष्ट्रिय पनि प्रभावकारी छ, त्यो स्वास्थ्य शिक्षा मन्त्रालयसँग हामीले समन्वय गर्नुपर्ने छ। र अब स्वास्थ्य सबैका लागि प्राथमिक र आधारभूत स्वास्थ्य जनताले पाउनुपर्ने कुरा अन्तरिम संविधानमा भएको व्यवस्था, यसलाई कार्यान्वयन गर्ने नीति कार्यक्रम जस्ता कुराहरू र व्यवहारिक संस्थाहरू, इन्स्टिट्युसनहरू, त्यसलाई सर्भिस प्रोभाइड गर्ने संस्थाहरूको स्ट्रेन्थेन, तिनलाई बलियो सबलीकरण कसरी गर्ने भन्नेतिर र तिनको नियमित नियमन गर्ने कसरी भन्नेतिर पनि समस्याहरू देखियो अहिले। त्यसैले यी पहिलेदेखि नै थिए र अहिले निःशुल्क स्वास्थ्य, निःशुल्क औषधिको 39लाई हामी 70 पुर्याउने होमवर्क गर्दैछौँ। ती कामहरू पनि अब कम कम
39 प्रकारका रोगहरूमा निःशुल्क औषधि र उपचार पाइन्थ्यो, अब चाहिँ 70वटा पुर्याउने लक्ष्य छ सरकारको।
होइन, विभिन्न विभिन्न रोगहरू पुर्याइन्छ अहिले हामीले त्यही गिभन बजेटभित्रै। अब केही मुटुको, डायबिटिजको जस्ता औषधि पनि हामी निःशुल्क उपलब्धि गराउने कोसिस गर्दैछौँ।
मुटु र डायबिटिज यो चाहिँ अलि धेरै मानिसहरूलाई लाग्ने रोग हो नेपालमा, होइन? त्यसै गरी ग्यास्ट्रिक त सबैभन्दा बढी नै हुन्छ, यसको चाहिँ निःशुल्क छ क्यारे ग्यास्ट्रिकको चाहिँ। मुटु र डायबिटिज यो चाहिँ कहिलेसम्म निःशुल्क हुन्छ?
अब हामी एक आध महिनामा यी मध्ये कुन कुन औषधि गर्छौँ त्यसलाई हामी
करिब एक महिनामा चाहिँ मधुमेह र मुटु रोग केही औषधिहरू
का केही औषधिहरू समेत निःशुल्क हामी उपलब्ध गराउँछौँ आधारभूत तहमा।
आधारभूत रूपमा। खास गरी अघि जनशक्तिको कुरा गर्नुभयो, प्राविधिक रूपमा चाहिँ हाम्रा केन्द्रीय अस्पतालहरू केही प्राविधिक रूपमा उनीहरू सक्षम बन्दै गइरहेका छन्, तर जब हामी काठमाडौँ बाहिर निस्कन्छौँ हाम्रा सरकारी अस्पतालहरूमा छाम्ने हेर्ने होइन, बिरामीका कुराहरू सुन्ने बाहेक खासै प्रविधि छैन। थर्मोमिटर हुन्छ सबैसँग, एउटा चाहिँ सुन्ने त्यो हुन्छ, त्यति नै हो प्रविधि। हामी धेरै हेल्थ पोस्टहरूमा जान्छौँ भने त्यही नै देख्छौँ।
होइन, त्यो त्यसो भएर अहिले हामी 200 को हाराहारीका हेल्थ पोस्टहरूमा केही प्रयोगशाला सुविधा समेत उपलब्ध गराउन खोज्दैछौँ। हाम्रो अहिलेको बजेट यो वर्षभित्र त्यो नियमित स्वास्थ्य परीक्षणका लागि रक्त परीक्षण, अन्य परीक्षणका लागि पनि केही केही सुविधाहरू, पिसाबको जाँच होला। अहिले धेरै स्कुलहरूमा पढ्ने विद्यार्थीहरूसँग हामीले किडनीको प्रोटिन, क्रिएटिनिनहरूको मात्रा कति छ, प्रोटिन कति छ पिसाबमा, त्यो आधारमा स्टिकहरूबाट जाँच्ने पनि अब अहिले व्यापक बनाउन कोसिस गरिरहेछौँ। र अहिले विभिन्न अञ्चल अस्पताल, जिल्ला अस्पतालहरू, मूलतः अञ्चल अस्पतालहरूमा जिडियाटिक वार्डहरू, वयोवृद्ध उपचार कक्ष र आइसियुहरू, त्यहाँ चाहिँ अहिले हाम्रा सरकारी अस्पताल अञ्चलमै पनि आइसियुहरू छैनन्। त्यसैले हामी त्यसलाई व्यवस्थापन गर्ने गरी बजेटको व्यवस्थापन पनि गरेका छौँ। र यसले निश्चित रूपमा मानिसहरू जो आधारभूत तहको जनताहरू छन् तिनीहरू सरकारी अस्पतालमै, सरकारी स्वास्थ्य संस्थामै उनीहरू निर्भर हुनुपर्ने बाध्यता छ। त्यसकारण तिनीहरूको एउटा एक स्तरसम्मको गुणस्तरीय सेवा दिन सक्ने बनाउने अभियानमा हामी छौँ।
नेपालले चाह्यो भने सक्छ भन्ने उदाहरणहरू चाहिँ छन्, जस्तो बाल मृत्युदर एकदमै न्यून भएको छ, होइन, शिशु मृत्युदर कम, मातृ मृत्युदर कम भएको छ।
मातृमृत्यु न्यून भएको छ।
जुन अन्तर्राष्ट्रिय अभियान थियो त्यसमा नेपाल सफल भएको छ, यसलाई मान्नुपर्छ। निमोनिया मुक्त नै भइसकेको छ मुलुक, होइन? तर अरू जुन आधारभूत अरू रोगहरू हुन्छ त्यसका लागि पनि मानिसहरू गाउँ गाउँदेखि, दुर्गमदेखि, तराईदेखि, हिमालदेखि केन्द्रमै आउनुपर्ने, काठमाडौँमै आउनुपर्ने, केन्द्रीय अस्पतालहरूमै आउनुपर्ने अवस्था छ। त्यो कारण भनेको चाहिँ डाक्टरहरू ती दुर्गम स्थानमा नजाने, गाउँहरूमा, ग्रामीण भेगमा नजाने, हिमाली भेगमा नजाने, यो समस्या छ। यो चर्चा चाहिँ वर्षौँ भइसक्यो कि सरकारले त्यहाँ अनिवार्य रूपमा पठाउने भन्ने। कहिलेबाट अनिवार्य अथवा यदि उनीहरू गएनन् भने कारवाही?
तपाईँहरूले प्रगति पनि देख्नु पर्यो। अहिले हामीले विभिन्न ठाउँमा म आइसकेर पनि पोस्टिङ दार्चुलामा, ताप्लेजुङमा, होइन, डडेलधुरामा पोस्टिङ भएको छ। जुन विद्यार्थीहरू पढी सिद्ध्याएका छन् र स्कलरसिपमा पढेका छन् तिनीहरूलाई हामीले त्यहाँ पठाउने गरेका पनि छौँ। त्यसैले यो दुर्गममा पनि पहिलाको तुलनामा डाक्टरको यस हिसाबले व्यवस्था भइरहेको पनि छ र अनि चिकित्सकहरूको पनि हामीले नियुक्ति पनि गर्दैछौँ। लोकसेवा बल्ल खुल्या पनि छ, त्यस आधारमा पनि धेरै सङ्ख्या अहिले सरकारी सेवामा आउन चाहेको पनि छ। त्यसकारण उनीहरूलाई हामी अब केही फेसिलिटीहरू दिनुपर्छ। दुर्गममा गर्नु मात्रै भन्छौँ हामी, दुर्गममा जान र बस्नका लागि त केही अवस्था चाहियो। उनीहरूको आवासको व्यवस्था हुनुपऱ्यो, त्यहाँ चाहिँ इमेल इन्टरनेटहरूको व्यवस्था हुनुपऱ्यो र उनीहरूले कन्सल्टेसन गर्न सक्ने त्यहाँ नेक्सस त हुनुपऱ्यो नि। त्यस किसिमको फेसिलिटीहरू न्यूनतम पनि आधारभूत रूपमा पनि पुर्याउने किसिमको पहल, प्रयत्न, बजेट इत्यादि हुनुपर्छ भन्ने पनि छ हाम्रो।
हामीले एकातर्फ यस किसिमका कुराहरू गरिरहेका छौँ कि डाक्टरहरूलाई जिल्ला जिल्लासम्म पुर्याउने, ग्रामीण भेगसम्म पुर्याउने र सेवा दिने कुरा गरिरहेका छौँ। अर्कोतर्फ डाक्टरहरू पनि आफ्नो भविष्य हेर्छन् र भविष्यका लागि उनीहरू पढ्ने, दक्ष हुने र विदेशिने क्रम बढ्दो छ। यसलाई रोक्नु पनि सरकारलाई चुनौती छ।
चुनौती छ यो। हुन त कस्तो भने नर्सेसहरूको त यो चाहिँ कस्तो भने उत्पादन केन्द्र अनि त्यसपछि चाहिँ बाहिर अस्ट्रेलिया, अमेरिका, युरोप, होइन, यस्तो ठाउँमा चाहिँ हामीले यहाँ उनीहरूलाई रिक्रुट गर्छौँ, तालिम दिन्छौँ अनि त्यो चाहिँ जनशक्ति फटाफट त्यता जाने खालको स्थिति पनि छ। त्यसैले अब यो उनीहरू त्यहाँ जाँदा पाउने के हो, त्यो यहाँ उनीहरूले नपाउने के हो, त्यो कुराबारे पनि हामीले सचेत हुनुपर्छ। यतिकै भएको गाउँमा जाने पनि छन् अनि कतिले सुविधा हाम्रोभन्दा राम्रो पाएका पनि छन् त्यहाँ।
र अहिले पछिल्लो हुन त यो सधैँ भइराखेको हुन्छ कि हाम्रा ठुला भनिएका अस्पतालहरू, वीर अस्पताल, त्रिभुवन शिक्षण अस्पताल लगायतका ठुला अस्पतालहरू सधैँ आउँछन्, 2-4 दिन लगाएर काठमाडौँ आउँछन्, ठुलो धनराशिमा खर्च हुन्छ, उनीहरू काठमाडौँ आएर बस्दा पनि त्यति खर्च हुन्छ। त्योभन्दा बढी पीडा चाहिँ उनीहरू कुनै रोग लिएर आएका हुन्छन्, निको हुने आशमा आएका हुन्छन्, तर जब अस्पतालमा टिकट काट्न जान्छन् अथवा इमर्जेन्सी वार्डमा जान्छन्, अस्पताल बन्द हुन्छ। यो प्रवृत्ति कहिलेसम्म, कसरी रोक्ने यसलाई?
वास्तवमा यो सरकारले अत्यावश्यक सेवामा यसलाई समेटेको छ। यस्ता ठाउँहरूमा बन्द हुने, हडताल हुने अत्यन्तै अशोभनीय कार्य हो। हाम्रा सरकारी चिकित्साकर्मीहरू नै हडतालमा उत्रेपछि त उहाँहरूको त्यो परिस्थिति सिर्जना के कारणले भयो त्यो त सम्बन्धित अब सरकार लगायत अरूले बुझ्नु पर्यो। तर त्यो चाहिँ जतिसुकै परिस्थिति सिर्जना भए पनि उहाँहरूले हाम्रो देशको कानुन ऐन कानुनअनुसार त्यस्तो गर्नु मिल्दैन र नमिल्ने काम कसैले गर्नु हुँदैन।
गरिरहेका छन् त।
गरेका छन् मात्रै होइन, स्वरै ठुलो छ।
के गर्नु भएको छ त्यसो भए? कानुन पनि छ, नियम पनि छ, तपाईँ मन्त्रीज्यू पनि हुनुहुन्छ।
अब हामी पहिलो कुरा त हामी सबैलाई अपिल गर्छौँ कि यसो नगरौँ, किनभने उहाँहरूमा सिप छ, क्षमता छ, योग्यता छ, लगनशीलता छ, त्यहाँसम्म सरकारको, परिवारको, राष्ट्रको लगानी छ नि उहाँहरूले त्यहाँ बनाउन। त्यस कारण उहाँहरू यो नियमित ढङ्गले आफ्ना कामहरू सञ्चालन गर्नुहोस्, हामी घनघोर चाहिँ नि अपिल गर्छौँ। अब सधैँ यस्तै अवस्था रहिरह्यो भने त्यसको बारेमा केही स्टेप मेजर्सहरू पनि अपनाउनु पर्ने हुनसक्छ।
तर यो पहिलोपटक होइन, धेरै पटक त्यस्ता धरना बन्द होइन, इमर्जेन्सी वार्ड नै बन्द गरेर नै उनीहरू आन्दोलनमा उत्रिएका छन्। माग जेसुकै होस्, तर उनीहरूको मूल धर्म भनेको सेवा दिनु हो। यो चाहिँ अत्यावश्यक अस्पतालमा सेवा दिनु नै पर्छ। अरू ढङ्गबाट उनीहरूको आन्दोलनका कार्यक्रमहरू, आफ्नो मागहरू प्रस्तुत गर्न सक्छन्। यदि त्यसो गरिएन भने सरकारले कडा रूपमा प्रस्तुत हुनुपर्छ। मैले जब यस्ता धरना अथवा आन्दोलन कार्यक्रमहरू हुन्छ, मन्त्रीहरूको कडा स्वर पनि सुनेको छु उनीहरूसँगै, तर उनीहरूले कारवाही चाहिँ गर्न सक्दैनन्। किन? के छ त्यहाँ?
अब यो सधैँभरि यो स्थिति रहिरहनु हुँदैन।
यो त एउटा भनाइ हो, रहनु हुँदैन भन्ने एउटा भनाइ हो। किन रहन दिएको छ सरकारले?
ठिक हो, तपाईँहरूको सुझाव पनि छ। अब यो सुझावहरूको आधारमा हामी आगामी दिनमा कति गर्न सक्छौँ अगाडि बढ्छौँ।
उनीहरूलाई पनि मनाएर काम लगाउनु पर्ने अवस्था छ। तर यो भइरहँदाखेरि एउटा रोगी जब अस्पताल पुग्छन् होइन, डाक्टरलाई भेटिसकेपछि उनीहरूका धेरै रोगहरू एउटा साइकोलोजिकल हिसाबले उनीहरू ठिक भइसकेका हुन्छन्। तर कतिपय अवस्था यस्तो पनि देखिएको छ कि डाक्टरको लापरवाहीका कारणले गर्दाखेरि रोगीहरू थप रोगी भएका छन्, उनीहरू मृत्युसम्मको अवस्थामा पुगेका छन्, उनीहरूको सुनवाई चाहिँ हुँदैन। फेरि डाक्टरहरूले जे गर्दा पनि हुन्छ, एउटा
वास्तवमा यो पाटो दुईटै पाटो छ। एउटा अत्यन्तै इमान्दारितापूर्वक सेवाभावले काम गर्ने, आफ्नो जोखिम मोल्ने चित्र वाग्ले जस्ता डाक्टरहरू पनि छन्, गुणराज अवस्थी जस्ता डाक्टरहरू पनि छन्, अथवा अरू सबै डाक्टरहरू, सबैको नाम मैले लिन सक्दिनँ, जो इमान्दारितापूर्वक काम गरिरहेका छन् ती सबैलाई हामीले सलाम पनि गर्नुपर्छ।
छ त्यो उनीहरूलाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, राज्यले पनि सम्मान गर्नुपर्छ ती जस्ता डाक्टरहरूको लागि।
अब के चिज
तर मैले भने जस्तो प्रवृत्ति बोकेका डाक्टरहरू जो अस्पतालमा एउटा चाहिँ नामका लागि आउँछन्, वीर अस्पतालमा म काम गर्छु भनेकै भरमा उनीहरूको क्लिनिक मालामाल हुन्छ, त्यस कारणले जागिर खाइरहेका छन्।
अब हामी बिस्तारै यो सरकारी स्वास्थ्य कर्मीहरूले क्लिनिक, प्राइभेट क्षेत्र इत्यादिमा जाने होइन। पेइङ क्लिनिक बरु स्वास्थ्य संस्था, सरकारी स्वास्थ्य संस्थामा चलाउनुहोस्, उहाँहरूले कति चाहिने त्यही लिनुहोस्, क्लिनिक चलाउने होइन उहाँहरूले। हामी यो सोचमा छौँ।
के सरकारले ती डाक्टरहरूलाई,
कानुनले पनि पाउँदैन त्यो वास्तवमा।
कानुनले त बन्देज गरेकै छ, तर व्यवहारिक रूपमा त्यो छुट छ, डाक्टर र उनीहरूको प्राइभेट क्लिनिकलाई सम्बन्ध विच्छेद गर्न सक्छ सरकारी अस्पतालमा काम गर्ने डाक्टरहरूलाई? केले रोकेको छ अहिले?
अब हाम्रो अनुगमन रेकर्ड, उहाँहरूको कन्ट्रिब्युसन के छ, कस्तो छ, यो कुरामा पनि हाम्रो चुस्त दुरुस्त मेकानिजम अझ हामीले बनाउन सकेका छैनौँ।
सरकार आफैले कानुनलाई कार्यान्वयन गर्न सक्दैन भनेपछि कसरी मानिसहरूले, आम सर्वसाधारणले राज्य अथवा सरकारप्रति भरोसा राख्ने? कि एउटा नागरिकले, डाक्टरले आफ्नो प्राइभेट क्लिनिक खोलेको छ, उसको सरकारी अस्पतालमा ऊ काम गर्छ, उसको बिजनेस चाहिँ त्यहाँ आफ्नो चाहिँ पिआर बढाउने, आफ्नो क्लिनिकको चाहिँ प्रमोसन गर्ने जस्तो देखिन्छ कि सरकारी अस्पतालमा आएका रोगीहरूलाई मेरो क्लिनिकमा आउनुहोस् भनेका पनि सुनेका छौँ हामीले डाक्टरहरूबाट थप राम्रो उपचारका लागि। तर प्राविधिक रूपमा हेर्ने हो भने सरकारी अस्पतालमा धेरै राम्रा उपकरणहरू छन् स्वास्थ्य जाँच गर्ने, तर क्लिनिकहरूमा उनीहरूले डाक्छन् र मोटो रकम असुल्छन्। यो कति हाम्रो जस्तो आम सर्वसाधारण गरिब नागरिकहरू आउँछन्, धनीहरू त राम्रा राम्रा ठुला अस्पताल जान्छन्, अझै नेताहरू त विदेशमा पनि उपचार गर्न जान्छन्। यो अवस्था छ, मर्का पर्ने आम नागरिकहरूका लागि नै हो। के गर्न सक्छ राज्यले?
ठिक हो। अब यस्तो एक्स्ट्रा कुरा नगरौँ। कुन डाक्टर सरकारी सेवामा छ त्यही बेलामा उसले कहाँ क्लिनिक चलाएको छ, होइन, कुन कानुनको उसले उल्लङ्घन गरेको छ, या कुन स्वास्थ्य कर्मीले त्यो गरेको छ, या कुन राष्ट्र सेवकले त्यो गरेको छ, त्यो कुरा तथ्यपूर्ण ढङ्गले आयो भने छानबिन हामी सुरु गरिहाल्छौँ। अब आफ्नो मेकानिजमबाट त हामीले मोनिटरिङ गरेका पनि छौँ। त्यस्तो कहिलेकाहीँ के हुन्छ भने एक हुन्छ, हामी 100 भयो भनेर हल्ला गरिदिन्छौँ कि, त्यसले गर्दाखेरि सब
होइन, सरकारले गर्ने जुन अनुगमनको मेकानिजम छ यो निष्क्रिय प्राय छ। तपाईँ प्रतिबद्धता जनाइदिन सक्नुहुन्छ अहिले कि कोही बिरामी अथवा बिरामीका परिवारले यदि डाक्टरले त्यस्तो व्यवहार गरे अथवा सरकारी अस्पतालहरूमा काम गर्ने डाक्टरहरूले प्राइभेट क्लिनिक चलाइरहेको देखे भने उनीहरूले रिपोर्ट गर्दा त्यो सुनवाई हुन्छ?
हुन्छ।
कहाँ रिपोर्ट गर्ने उनीहरूले?
अब हाम्रो चिकित्सा महाशाखा छ, त्यहाँ गर्दा पनि भयो, सिधै मलाई गर्दा छ
त्यो स्वास्थ्य मन्त्रालयमै छ। स्वास्थ्य मन्त्रालयमा कसरी गर्न सक्छ उनीहरूले? फोन मार्फत गर्न सक्छन्, पत्र पठाउन सक्छन् अथवा आफै जानुपर्छ?
सक्छ। अब उनीहरूलाई जे सुविधा हुन्छ त्यो अनुसारको गरौँ। हामीसँग एउटा अनुगमन पनि छ, समन्वय शाखा पनि छ, चिकित्सा महाशाखा पनि छ, नीति योजना तथा अन्तर्राष्ट्रिय सम्बन्ध महाशाखा पनि छ। त्यहाँ 12औं तहका विशेषज्ञ, प्रमुख विशेषज्ञहरूले गर्नुहुन्थ्यो। अहिले त एउटा मात्रै छ हामीसँग प्रमुख विशेषज्ञ, होइन, 4 पद हो। स्वास्थ्य सेवा विभाग छ, जिल्ला स्वास्थ्य कार्यालय छ, अनि त्यस्ता ठाउँमा पनि उहाँहरूले त्यही गरे पनि हुन्छ।
धेरै डाक्टरहरू मैले देखेको छ, अघि पनि यहाँले भने जस्तै राम्रा डाक्टरहरू जसलाई स्यालुट गर्न सकिने इमान्दार डाक्टरहरू पनि छन्। मैले गलत प्रवृत्ति बोकेका डाक्टरहरूको मात्रै कुरा गरिरहेको छु यति बेला कि धेरै त्यस्ता डाक्टरहरू छन्। अब मलाई विश्वास छ कि स्वास्थ्य मन्त्रीज्यूसँगको यो अन्तर्वार्तापछि धेरै त्यस्ता पीडित प्रताडित नागरिकहरूले त्यहाँ रिपोर्ट हाल्नेछन् र त्यसको सुनवाई हुनेछ भन्ने विश्वास गरौँ। यदि सुनवाई भएन भने के गर्ने?
अब सुनवाई मैले गर्न नसकेकोमा तपाईँसँग आएर क्षमा माग्ने, त्यो त गर्छु, अनि गर्छु, मैले गर्छु।
यो अलि लाचारिता भएन, कानुन छ भनेपछि गर्नुहुन्छ।
अब अहिले मैले गर्न सकिनँ भने तपाईँले यो गर्नुभयो, गल्ती गर्नुभयो भनेपछि त मैले जे गल्ती गरेको छु त्यो गल्ती मैले महसुसै
तपाईँलाई त मैले भन्दा पनि तपाईँका क्षेत्रकै नागरिकहरूले, तपाईँका भोटरहरूले दण्डित गरिहाल्छन् यदि त्यस्तो भयो भने, होइन?
गरिहाल्छु।
तपाईँलाई त ठिक छ, तर डाक्टरहरूलाई त के गर्ने भन्ने प्रश्नै यो, उनीहरूलाई चाहिँ के गर्ने, जसले गलत गरिरहेका छन् उनीहरूलाई चाहिँ के गर्ने भन्ने खास मूल प्रश्न चाहिँ त्यो हो। ठिक छ, र हामी सरकारी अस्पतालमा गयौँ भने अहिले डाक्टर भेट्न मुस्किल छ। उनीहरूका चेलाहरू भन्छ नि, विद्यार्थीहरू, स्टुडेन्टहरू जो चाहिँ मेडिकल पढिरहेका छन्, उनीहरूबाट जाँच गर्नुपर्ने हुन्छ।
ठिक हो।
बिचरा उनीहरूलाई एउटा चाहिँ सुई राख्न आउँदैन, ज्वरो नाप्न आउँदैन, उनीहरूले कसरी उपचार गर्न सक्छन् भनेर फर्किएका पीडितहरू थुप्रै भेटेको छु मैले।
अब यो पनि गम्भीर प्रश्न हो, नैतिक प्रश्न हो, कानुनी प्रश्न हो। र यो त्यस्तो विभिन्न सेन्ट्रल हस्पिटलमा, ट्रेसरी हस्पिटलहरूमै त्यस्तो कुरा देखिएको, सुनिएको, बुझिएको पाइयो भने हामी त्यसलाई कुनै पनि हालतमा त्यस्ता कुरा फेरि दोहोरिन नदिन जे जे गर्नुपर्ने हो सम्बन्धितहरूलाई निर्देशन दिने, आफूले अनुगमन गर्ने पनि काम गर्छौँ।
अब हामी अलिकति राजधानी केन्द्रित छौँ, हाम्रा ठुला अस्पतालहरू, दक्ष जनशक्ति डाक्टरहरू राजधानी केन्द्रित छन्। यसलाई अब बिस्तारै बाहिर, राजधानी बाहिर दुर्गम क्षेत्रमा होइन, ती क्षेत्रहरूसम्म पुर्याउनु पर्ने, विस्तार गर्नुपर्ने र उनीहरूको भरोसा ती अस्पतालमा बढाउनु पर्ने अवस्था छ। यसका लागि नीतिहरू के बनेको छ अथवा यति वर्षभित्र ठुला अस्पतालहरू बन्नेछन् जो चाहिँ उपकरणयुक्त हुनेछन् भन्ने केही नीति छ सरकारसँग?
हाम्रो ठ्याक्कै अब यसरी तपाईँले मिति गते बार भन्न त सकिनँ। हाम्रो प्रायोरिटी सरकारी अस्पतालहरूलाई स्ट्रेन्थ गर्ने। अहिले नै हामी विभिन्न अञ्चल अस्पतालहरूमा आइसियु सेवा ती अस्पतालहरूबाटै सेवा दिने गरेर तयारी गरिरहेछौँ। त्यसका लागि अनि जिल्ला अस्पतालसम्म विशेषज्ञ सेवा विकास को व्यवस्था गर्ने, त्यसमा मनोचिकित्सकहरू या अरू चाहिँ सर्जनहरू होइन, यी अब त्यहाँ गाइनो अब्स्ट्रक्सनहरूको सर्जरी गर्नेहरू समेतको व्यवस्था गर्ने भनेर भनेको छ। हामी मल्टिडिसिप्लिनरी सेवासहित दिने। त्यस कारणले अब त्यो चाहिँ हामीले अब यसै वर्ष अञ्चलसम्म पुर्याउने कोसिस गरेका छौँ आइसियु सेवा। र त्यसमा एनआइसियु नवजात शिशुहरूको पनि दुईवटा तिनवटा बेड चाहिँ त्यहाँ कम्तीमा हुनुपर्ने, त्यो पनि गर्दैछौँ। र तपाईँलाई थाहा छ अहिले केही प्राइभेट संस्थाहरूमा पनि आमा सुरक्षा कार्यक्रम तिनीहरूले पनि दिन पाउने व्यवस्था गर्न खोजेका छौँ हामीले। सामुदायिक अस्पतालले पनि दिन पाउने व्यवस्था
हामी करिब अन्त्यमा छौँ र मलाई एउटा छुटाउन मन नलागेको प्रश्न चाहिँ, हामीले अहिले कुरा गरिरहेका थियौँ सरकारी अस्पतालहरूको अथवा सरकार अन्तर्गतका स्वास्थ्य क्षेत्रमा देखिएका विकृतिहरूका विषयमा। अब निजी क्षेत्रमा त्योभन्दा ठुलो विकृति छ। दिनहुँ जसो हामीले न्युजहरू पढ्न पाउँछौँ, सुन्न पाउँछौँ कि जो रोगीका आफन्तहरू हुन्छन् अथवा पीडितहरू हुन्छन्, उनीहरूले निजी अस्पतालका झ्यालहरूमा ढुङ्गा हानिरहेका हुन्छन्, किनकि उनीहरूको स्वास्थ्य जुन सेवा छ त्यहाँबाट उनीहरू चित्त बुझ्दो छैन, लापरवाही चरम छ निजी क्षेत्रका स्वास्थ्य क्षेत्रहरूमा। यसलाई सरकारले नजरअन्दाज गर्न मिल्छ?
मिल्दैन। हामीले अनुगमन गर्छौँ, निर्देशन दिन्छौँ। उहाँहरूले त्यो हाम्रो सेवा, हाम्रो निजी स्वास्थ्य संस्था सञ्चालकहरूका लागि बनाएको निर्देशिकाको परिपालना नगरेमा र त्यसलाई चाहिँ नि नवीकरण गर्दैनौँ होइन। पहिला त पुनः दर्ता गर्नुपर्ने थियो, अहिले संशोधनमा आइकन संशोधन गरेर नवीकरण गर्दैनौँ। दस्तुरले मात्रै हुँदैन, उहाँहरू त्यो अनुसारको आफ्नो फार्मेसी छ कि छैन या त्यो अनुसार रिट्रोफिटिङ हस्पिटलको चाहिँ इन्फ्रास्ट्रक्चर छ कि छैन, यी समेतका कुराहरू समेत हामी हेर्छौँ। त्यसमा
हाम्रो देशमा अहिले समस्या देखिरहेको छ कि नियम छ, ऐन छ, कानुन छ, तर कार्यान्वयन छैन। कति दुःखद कुरा।
यसलाई चाहिँ यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ मात्र यहाँले भूमिका खेलिदिनु भयो भने पनि धेरै हुने थियो।
ठिक हो।
अन्त्यमा केही भन्नु छ आम नागरिकहरूलाई? यो अवस्था छ कि हामी बाढी पीडित दैविक प्रकोपबाट अब अरू प्रकोप नआओस् भन्ने कामना गरेर बसिरहेको अवस्था छ, सँगै एउटा विश्वव्यापी रूपमा चाहिँ फैलिएको इबोला भाइरस पनि छ, यो दुइटै सन्दर्भलाई जोड्दै केही भन्नु छ?
म पहिलो कुरा त यो अत्यन्तै विपदमा जो जनसमुदायहरू पर्नुभएको छ उहाँहरूप्रति मेरो हार्दिक एकदम सहानुभूति छ। जो मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति मेरो श्रद्धाञ्जली छ, परिवारजनहरूप्रति मेरो संवेदना छ। र यो बेलामा सबैले बाँच्नेहरूले, बाँकी रहेकाहरूले आफ्नो स्वास्थ्य स्थितिलाई अत्यन्तै अनुशासित भएर न्यूनतम पनि पानी उमालेर खाने अनि सडे गलेको चिजहरू नखाने जस्ता काम पनि गर्नु पर्यो। भोकै बरु रहन सकिन्छ एक छाक, तर चाहिँ नि सडे गलेको चिज नखाउँ र पानी शुद्ध उमालेर खाउँ र एक आपसमा सहयोग गरौँ। इबोला भाइरस भनेको ती पश्चिमी अफ्रिकी देशहरूबाट आउने आफ्नै परिवारका सदस्य छन् भने पनि उनीहरूलाई नजिकैकै स्वास्थ्य संस्थामा 21 दिनसम्म अब उनीहरू निगरानीमा रहन्। अब चिकित्साकर्मी त्यहीँ घर आउने वा उनी त्यहाँ जाने पनि त्यस्ता लक्षण देखिया छ भने त्यो गर्ने र अथवा 21 दिनसम्म अब श्रीमान श्रीमती समेत अलग हुनुपर्ने त्यहाँबाट आउने कुरालाई यसलाई स्ट्रिक्टली अपनाउने र अन्य सावधानी अपनाउन सरकारले र सञ्चार माध्यमहरू मार्फत जे भनिएका छन् ती कुराहरूलाई गम्भीरतापूर्वक अत्यन्तै कडाइका साथ लिइदिनु पनि म अनुरोध गर्छु। र यस बेला यो विपत्तिको बेला सम्पूर्ण स्वास्थ्य कर्मीहरू, स्वास्थ्य संस्थाका निजी एवं सरकारी स्वास्थ्य संस्थाका सबै मानिसहरू युद्ध स्तरमा सेवामा उपस्थित हुने, आफ्ना कतिपय कुराहरू माग होलान्, राख्नुपर्ने कुराहरू पनि होलान्, ती एकदमै अहिले यो माग राख्ने बेला होइन, सेवामा समर्पित हुने बेला, राष्ट्रिय इमर्जेन्सीको बेलामा सबै त्यसमा सङ्कल्पबद्ध भएर लाग्नु पनि म अनुरोध गर्छु।
हस्, धन्यवाद। यहाँले सरकारले गर्दै गरेका योजनाहरू, कामहरू आम हाम्रा दर्शकहरूलाई, जो पीडित नागरिकहरूको लागि बताइदिनु भयो। साँच्चै सरकारले केही गरोस्, अझै केही गरोस् भन्ने इच्छा अथवा उनीहरूको चाहिँ कामना छ, उनीहरूको माग छ, यसलाई सम्बोधन गर्न युद्ध स्तरमा यहाँले भन्नुभयो, त्यही हिसाबमा सरकारले काम गरोस्, यो कामना पनि गर्छु।
धन्यवाद, यो मौका दिनुभयो यसको लागि म धन्यवाद।
र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री खगराज अधिकारी र हामीले समग्र स्वास्थ्य क्षेत्र र खास गरी अहिले जुन मुलुकमा देखिएको आपतकालीन अवस्था छ, दैविक प्रकोप पछि उत्पन्न हुन सक्ने अरू स्वास्थ्य प्रकोपहरू छ, योसँग सम्बन्धित र इबोला भाइरससँग सम्बन्धित सन्दर्भहरू पनि जोड्यौँ र त्यसका नियन्त्रणका के भइरहेको छ, सरकारले के गरिरहेको छ, यो विषयमा पनि हामीले कुरा गऱ्यौँ। इस्यु अफ the डेको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।